सातौं वार्षिक साधारण सभाका अध्यक्ष आदरणीय गोविन्द बहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि आदरणीय उपेन्द्र कार्कीज्यू, यसै गरी वरिष्ठ अतिथि, विशिष्ट अतिथि शङ्खलापुर नगरका उपमेयरज्यू आदरणीय लोकेश दाई, मन्जु खड्काज्यू, विजेन्द्र काजीज्यू, नेपाली काङ्ग्रेस काठमाडौँ जिल्ला क्षेत्रका क्षेत्र नम्बर 2 अध्यक्ष आदरणीय कवीर शर्माज्यू, राजेन्द्र श्रेष्ठज्यू, सङ्गीता म्याम, रामकृष्णज्यू लगायत यस हलमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यवसायी साथीहरू र उपस्थित हुनुभएका आदरणीय सम्पूर्ण व्यक्तित्वहरूलाई म दिलीप कुमार श्रेष्ठ, नेपाली काङ्ग्रेस शङ्खलापुर नगर कार्य समितिको तर्फबाट यहाँहरूलाई हार्दिक जय नेपालको न्यानो अभिवादन टक्र्याउन चाहन्छु। जय नेपाल। साँखु शालिनदी यातायात प्राइभेट लिमिटेडको यस सातौं वार्षिक साधारण सभा आइपुग्नुभन्दा अगाडि यहाँसम्म कसरी पुग्यो? अहिलेको मलाई एउटा कुरा स्मरण छ, सङ्गीता म्यामले भन्नुभएको थियो, हामी जब कलेज जान्छौँ त्यो कलेज जाँदाखेरि त्यो डिब्बा जस्तो, ट्रेनको डिब्बा जस्तो गाडीमा बस्छौँ, अनि त्यसमा टनक्क आलु राखेको हुन्छ, अनि त्यो आलुमा सुतेर कलेजमा जान्थ्यौँ। अनि कलेजमा पुग्नुभन्दा अगाडि एकपटक त्यो सबै टकटकाएर जाने जुन किसिमको एउटा अनुभव थियो, योदेखि यहाँसम्मको जुन एउटा परिवर्तन छ, यो परिवर्तनलाई पहिला हामीले सम्मान गरौँ। We are changing. अहिले मान्छेहरूले भन्छ नि परिवर्तन भएको छैन, 30 वर्ष केही पनि गरेको छैन। अब सोध्नु पर्यो 30 वर्ष अगाडि कसरी साँखुबाट काठमाडौँ गएको छ र आजसम्मको यो परिवर्तनहरू के हो। सबैले लगानी गरेपछि, सबैले मिहिनेत गरेपछि त्यसको परिणाम हामीले भोगिरहेका छौँ। जुन एउटा हाम्रो हातमा आइरहेको एउटा राम्रो चिजहरू छ, एउटा पोजिटिभ चिजहरू छ। अब हामी त्यो अहिलेको एउटा समाजमा के छ भनेर भन्दाखेरि आएको परिवर्तन चाहिँ देख्दैन। अनि 30 वर्ष फलानाले शासन चल्यो चलायो भनेर त गाली गर्नु, गाली यसो हात धारे हात लाग्यो हो कि होइन भन्नुहोस् न। राम्रो कुरा गर्नु कसैले सुन्दै सुन्दैन। अनि यसो यसो गर्नु थाल्यो भने चाहिँ मान्छेले मजाले सुन्छ के। एक पैसा लिएर हिँड्दैन, च्यातेको प्यान्ट टालेको प्यान्ट लगाएर स्कुलमा जान्थ्यो, चप्पल नलाइकन जान्थ्यो। अनि अहिलेको बच्चाहरूले बुट टल्काइदिन्थ्यौँ, ब्याग हाल्छौँ, टिफिन छ कि छैन हेर त, ए पानीको बोतल तातो हालेको छैन। यो सबै चेन्जेस आएको हो कि होइन? बिर्सिने सबै कुराहरू। अनि यो सबै चेन्जेस हुँदाखेरि हामीले चाहिँ के गरेको छ त्यो चाहिँ भनौँ न। हामीले यो समाजमा यति परिवर्तन गर्नको लागि के मिहिनेत गरेको छौँ, यो समाजमा हामीले के योगदान गरेको छौँ भन्नुहोस् त। खासै परिवर्तन गरेको हामीले पनि योगदान त दिएको जस्तो मलाई लाग्दैन, तर समाजमा परिवर्तन छ नि। यो सबै चिज हामीले चाहिँ जनताहरूलाई पनि भनिदिनुपर्छ के। अहिले 24 घन्टा मान्छेहरूलाई गाली गर्ने एउटा किसिमको प्रवृत्तिहरू चलिरहेको छ। 24 घन्टा भ्रष्टाचार भन्छ, भ्रष्टाचार भन्छ, भ्रष्टाचार भन्छ। ए भनौँ न यार, कहाँ भइरहेको भ्रष्टाचार? यो सानो यो यातायातमा पनि भ्रष्टाचार भनेर भन्ला मान्छेहरूले, के विश्वास गरेर अनुहार हुन्छ भ्रष्टाचार भनेर हिँड्ने हो त? हामीमा एउटा सचेतनाको साँच्चीकै समस्या छ कि बुझ्ने सुन्ने केही होइन, युट्युब हेरेर धारणा बनायो है, यस्तो किसिमको छ। यदि चाहिँ हामीले परिवर्तन गर्न सक्दैनौँ, परिवर्तनको सम्भावना पनि छैन। अनि त्यस गरी मान्छे मार्यो मार्यो भनेर भन्छ, 76 जना भनेको मैले भर्खर सुने, 76 जना मान्छेलाई मारेको हो र भने। ए 56 जना मान्छे त भाटभटेनीमा मरेको है, लुट्न गएको बेलामा मरेको, कहाँ मारेको छ 76 जना सरकारले मारेको हो त? हो, आन्दोलनको क्रममा जसै सरकारबाट हातहरू मतलब प्रयोग गरेको छ, यो चिजको हामी घोर भर्सना गर्छौँ। That is not the correct way. आन्दोलनको क्रममा तपाईँको के हुन्छ भन्दाखेरि आन्दोलन भनेको क्रममा अलिकति त्यस्तो किसिमको घटनाहरू घट्छ, यो कुराहरू सबै स्वीकार्य छ। तर गोली त जनताले गोली त चलाउन पाइएन नि, यो कुरासम्म ठिक छ। अनि सिंहदरबार जलाइदिने, त्यसको बदलामा सिंहदरबार जलाइदिएको हो भने भन्नु पऱ्यो नि त, कसले सिंहदरबार जलाएको भनेर, राजदरबार जलाइदिने। अनि यही सिलसिलामा शङ्खलापुरको तपाईँको व्यापारीहरूको पनि सबै गाडी जलाइदियो भने गर्ने के भने? महिनाको अन्तिममा तपाईँ किस्ता तिर्ने बेलामा त फोन अफ गरेर बस्नुपर्छ, कति गाह्रो छ, काम गर्न कति गाह्रो छ। 10 रुपियाँ तपाईँको लिने बेलामा त मान्छेले सकेसम्म चाहिँ अगाडि पैसा दिने, पछाडि पैसा दिने, सकेसम्म दिने बेलामा फुट्टो भाग्ने, यो कुराहरू हामीले हेरिरहेको हो। त्यो त गाडीमा हामी पनि चढेको हो त नि। मान्छेहरूको क्यारेक्टर हेर्नुहोस् न, क्यारेक्टर हेर्नुहोस्, अनि गाडी चाहिँ गर्ने कति गाह्रो छ व्यवसायीहरूलाई। म जहिले पनि व्यवसायको पक्षमा छु है यति बेला, किनभने यति परिवर्तन चाहिँ यो व्यवसायीहरूले, यो व्यवस्थापन समितिले यति धेरै परिवर्तन गरेको छ। यसको कारणले गर्दाखेरि यहाँको जनताहरूले सुख सुविधा र आनन्द साथ गएको छौँ। हिजोको बेलामा तपाईँको गाडीमा के के हुन्थ्यो हेर्नुहोस्, तपाईँको त्यो पाकेट मारादेखि लिएर सबै चिजहरू त्यो गाडीमा चढ्दाखेरि सबै हुन्थ्यो, तपाईँको सुन थुन्नेहरूदेखि लिएर सबै हुन्थ्यो भने अहिले यस्तो रिपोर्टहरू छ।
अहिले रिपोर्ट छ त? छैन नि, किनभने सबै मान्छेलाई बस्ने व्यवस्था गरिदिएको छ नि। यो प्रगतिलाई हामीले पहिला अङ्गीकार गर्नु पर्यो। यो चिजहरू प्रगति भएको छ र सबै प्रगतिको लागि जति पनि मिहिनेत गर्नुभएको छ व्यवस्थापन समिति तर्फलाई हामी धेरै धेरै हार्दिक बधाई र आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूले योभन्दा पनि अझ गुणस्तरीय सेवाहरू जनताको लागि प्रदान गर्न सकोस्, तपाईँहरूको कमाइ पनि राम्रो होस्। किनभने जग्गा बेचेर जग्गा गाडी लिएको हुन्छ, कति गाह्रो छ, अनि किस्ता तिर्ने बेलामा गाह्रो छ। यो चिजहरू देख्नु नपरोस्, तपाईँले राम्रोसँग सेवा गर्न प्रदान गर्न सकोस् र त्यसको साथसाथै रमाई मतलब चाहिँ राम्रो कमाइ पनि होस् भन्न चाहन्छु। र यही सिलसिलामा साखुमा एउटा मैले भन्नै पर्ने जस्तो मलाई लाग्छ, धेरै पटक साथीहरूले मलाई भन्छ, हिजोको बेला र आजको बेलामा यो साँखुमा जुन एउटा विशेष एक्टिभिटिजहरू हुन्थ्यो, गतिविधिहरू हुन्थ्यो, त्यो चाहिँ अलिकति कम भएको भनेर भन्यो। अनि त्यो चाहिँ कम भएको किन भएको होला त मैले सोद्धाखेरि अनि गाडी चाहिँ माथितिर राख्यो। गाडी माथि राखिसकेपछि साँखुमा एक्टिभिटिज कसको हुन्छ भनेर भन्दाखेरि यो दाइ राम्रोसँग सुन्नु गर्ला र सबैलाई एउटा म अब तपाईँहरूको कुनै बेला यस्तो विषयमा बैठक हुँदाखेरि दिलीपले पनि यो कुराहरू भनेको थियो, अलिकति याद गरिराख्नुहोस्। हिजो चहलपहल किन हुन्थ्यो भनेर गाउँको मान्छेहरू आउँथ्यो, नाङ्लेभाराको आउँथ्यो, सिन्धुपाल्चोकको आउँथ्यो, सबै आउँथ्यो, भोलिचरको आउँथ्यो। अनि के गर्छ त बस पार्कमा, बस पार्क भन्दाखेरि मैले भन्न खोजेको भागीरथी स्कुल नजिकको त्यहाँ हुँदाखेरि चाहिँ त्यहाँसम्म गाडी आउँछ, त्यसपछि हिँडेर जान्छ। हिँडेर गएपछि कोही मान्छे हाम्रो घरतिरको बाटोबाट, कोही मान्छे शालिनदीको बाटोबाट जान्थ्यो र बिचमा टाकटुक सामानहरू किनेर जान्थ्यो, त्यहाँ अलिकति चहलपहल हुन्थ्यो कि। अब के भयो त, काठमाडौँ जाने मान्छेहरू चाहिँ सिधा कहाँसम्म आयो त, माथिसम्म गेटमासम्म आयो, साँखुको बाहिर ठ्याक्कै पुग्यो। अब उनीहरू त साँखुमा फर्किँदैन नि। पहिला काठमाडौँबाट आउने मान्छे पनि साँखुमा छिरेन। अनि दोस्रो कुरा गाउँबाट आउने मान्छे पनि साँखु त्यहाँ माथिबाट आएर त्यहाँबाट घुमेर जाँदाखेरि त्यहाँबाट हिँडेर चाहिँ बस पार्कसम्म आउनुपर्ने जुन एउटा थियो, त्यहाँ आउँदाखेरिको एउटा के थियो, अब त्यो पनि भएन। गाउँबाट आउने मान्छे ठ्याक्कै भयो ढोका बाहिर बस्यो, त्यहीबाट सत्त गइसकेपछि साँखुमा छिर्नुपर्ने कुनै एउटा वातावरणै भएन। यो चिज चाहिँ ध्यान दिनुहोस् है, किनभने तपाईँ व्यवसायी बस्नुको लागि, तपाईँ व्यवसायीले राम्रो काम पाउनु प्राप्त गर्नको लागि, राम्रो तपाईँको इन्कम गर्नको लागि चाहिँ यो ठाउँको मान्छेहरूले पनि इन्कम गर्नुपर्छ, किसानले पनि राम्रोसँग उत्पादन गर्नुपर्छ, उसले पनि राम्रो भाउ पाउनुपर्छ। त्यसपछि मात्र उसले त्योसँग पैसा पर्चेसिङ क्यापेसिटी बढिसकेपछि अनि मेरो पसल चल्छ होला, विष्णुको पसल चल्छ होला, अनि कसैको होटल चल्छ होला, समारा गार्डन चल्छ होला। तर त्यो तिर्ने मान्छेसँग पैसा छैन भने चाहिँ हामी कोहीसँग पनि व्यवसायहरू फस्टाउन सक्दैन। यो चिजमा एउटा प्रमुख भनेको व्यवसायी, बस व्यवसायी पनि हो, यातायात व्यवसायी पनि हो। हेर्नुहोस्, यसमा अलिकति ध्यान दिनुहोस्, त्यो मान्छेलाई साथमा अलिकति घुमाउने, अलिकति मतलब चाहिँ घुम्न दिने, मैले मतलब वाकिङ है, हिँड्न दिने वातावरण बनाउनुको लागि के गर्न सकिन्छ, यो एउटा चाहिँ सारा मेरो विचारमा साँखुका सम्पूर्ण साथीहरूको एउटा गुनासो पनि हुनसक्छ होला, एउटा सुझाव पनि हुनसक्छ होला, एउटा निवेदन पनि हुनसक्छ होला, एउटा अनुरोध पनि हुनसक्छ होला। याद गरौँ, साँखुमा चाहिँ अलिकति नत्र भने हेर्नुहोस्, म पनि एउटा व्यापारीको मान्छे, योभन्दा 20 वर्ष अगाडिको जुन व्यापार हुन्छ आज पनि त्यो व्यापार हो क्या। तर 20 वर्ष अगाडि एक तोला सुनको मूल्य चाहिँ 1 लाख पनि थिएन, तपाईँको 30-40 हजार रुपियाँ थियो। अहिले एक तोला सुनको मूल्य चाहिँ 2,20,000 पुगिसक्यो। भन्दाखेरि हामी चाहिँ अलमोस्ट 10 टाइम्स हामी पैसाको चाहिँ मूल्य शक्ति चाहिँ क्रय शक्ति चाहिँ कमजोर भइसकेको छ, तर बिजनेस बस्दा पनि तसै छ। भन्दाखेरि अब हामी सामान्य यो व्यवसायी मान्छेहरू पनि अगाडि उठ्ने ठाउँहरू चाहिँ भएन। त्यही भएको हुनाले चाहिँ यो चिज पनि ध्यान दिउँ र नगरको उपमेयर पनि भएको कारणले गर्दाखेरि नगरले कार्यक्रम गर्दाखेरि पनि एउटा जनताको लागि कार्यक्रमहरू यस्तो यस्तो किसिमको के यहाँको कृषिहरू उत्पादन, कृषिमा अलिकति आश्रित जनताहरूलाई कसरी अगाडि बढाउने अनि व्यापारीहरूलाई कसरी बढाउने यो चिजको काम गर्ने। र यही भन्दै गर्दाखेरि मैले यो यातायातको लागि पनि तपाईँले के कस्तो किसिमको सुविधाहरू दिन सकिन्छ। बिचरा व्यवसायीहरूलाई गाह्रो छ है, मैले बुझेको अनुसार गाह्रो छ। हेर्नुहोस्, कसैले कसैले त क्षतिपूर्ति दिनु पर्यो होला नि त, कसैले कसैले उसलाई सहयोग त दिनु पर्यो होला, सहयोग हात बढाउनु पर्ने भयो होला नि त। त्यो त के हो भने स्थानीय सरकारको हिसाबले नगरपालिकाले गर्नुपर्ने होला नि त। अनुदानहरू दिने कि विद्यार्थीहरूलाई दिनु पर्यो 50% भनेर दिनुपर्ने हुन्छ, अनि त्यो पैसा चाहिँ उसले कहाँबाट पाउँछ भने गाह्रो छ त नि व्यवसायीलाई पनि। यो चिजहरू पनि अलिकति ध्यान दिनु पायो भने राम्रो हुन्छ र सम्बन्धित निकायहरूको पनि ध्यान दिएर हामी सबै मान्छेहरू राम्रोसँग बाँचौँ, राम्रोसँग सबैको कामहरू राम्रोसँग चलोस् र सबै मान्छेको जीवन स्तर माथि बनाउनुको लागि हामी सबैले मिहिनेत पनि गर्नुपर्छ। र त्यसलाई एउटा नेतृत्व भूमिका रहेर उत्तरदायित्व, उत्तर अभिभावकको रूपमा रहेको नगरपालिकाले पनि यस्तो कामहरू गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ भन्दै सातौं वार्षिक साधारण सभाको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूको यो यातायात व्यवसाय भोलिको दिनमा दिन दुगुना रात चौगुना सफलताहरू सुन्न पाओस्, प्रगतिहरू सुन्न पाओस्, जनताहरू तपाईँहरूको सेवादेखि एकदम खुसी र नतमस्तक भएको सुन्न पाओस्। यति नै शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु र यो फोरमको लागि धेरै धेरै धन्यवाद भन्दै यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।